नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणतुगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रवेद्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। श्रीमान् गुरुं नित्यमहं नतोऽस्मि। ॐ नमो भगवते वासुदेवाय नमो नमः। श्रीमुखकमलकलोचन भवभयहारिणि नमो नमः। ॐ कमल। ओम हामी आज कता पुग्यौँ त? अब चिन्ह लाउँदो रहेनछु। हामी भागवतको दैनिक सत्सङ्गमा छौँ। यो दैनिक सत्सङ्ग गत एक वर्षदेखि चलिरहेको छ, गत वर्षदेखि नै चलिरहेको हो। बिचमा अलिकति इक्जामहरू परेर रोकियो र फेरि यसको कन्टिन्युटी हुँदैछ। यो युट्युब च्यानलमा छ, वृषभानुदुलारीदासी नामको च्यानलमा, जसलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला म विनम्र अनुरोध गर्दछु, किनभने यो भागवतको दैनिक सत्सङ्ग हो। यहाँ भागवतमा के छ भन्ने कुरा प्रत्येक अध्यायको दैनिक पाठ हुन्छ र त्यसको अर्थ गर्ने गरिएको छ। र आज हामी यसैलाई फेरि कन्टिन्युटी दिँदै हामी दशम स्कन्धमा पुगेका छौँ, जहाँ भगवान श्रीकृष्णको बाल्य लीलाको वर्णन भइरहेको छ। हामी दशम स्कन्धको पनि तृतीय अध्यायसम्म, हिजो द्वितीय अध्यायसम्मको वर्णन भयो, अब तृतीय अध्यायमा छौँ, जहाँ आज भगवानको प्राकट्य हुने दिन हो। र आज हामी यो पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछौँ है त। धेरैभन्दा धेरै यो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, मन नपरे कमेन्ट गरिदिनु होला, मन यस्तो भयो भनेर मलाई सुझाव दिनुहोला। यो मेरो सानो प्रयासलाई हजुरहरूको यस्तो लाइक सब्सक्राइब र सेयरले ठुलो सहयोग पुग्नेछ, मलाई हौसला बढ्नेछ र यसलाई म अगाडि बढाउनलाई यो सँगसँगै म यो सकेपछि भगवद् गीता र अन्य अन्य पुस्तकहरूको पनि यसरी नै वर्णन गर्नेछु भन्ने दैनिक सत्सङ्गलाई यसरी नै अगाडि बढाउनेछु। जय जय श्री राधे। अथ दशमो पुष्पकः तृतीयो पुष्पक दशम स्कन्धे तृतीयो पुष्पकः। श्रीशुकवाच अथ सर्वगुणोपेतः काल परमदा शोभन। अथ सर्वगुणोपेतः काल परमशोभन यहेर्वाजन जन्मक्षं शान्तक्ष ग्रहतारकं दिश प्रसिद्धुर्गगनं निर्मलो डुगणोदयं महिमङ्गलभूदिष्टः पुरग्राम व्रजाकरा नद्य प्रसन्न सलिला हृदय जलरुह्य श्रियः दिजालिकुलनसंनादस् तव का वनराजयः बभो आयु सुखस्पर्शः पुण्यगन्धवः शुचि अन्ययश्च द्विजातीनां शान्तास्तत्र समिन्धत मनांस्यासन् प्रसन्नानि साधूनामसुरद्रुहं जायमानो जने तस्मिन् नेदुदुन्दुभयो दिवि जगु किन्नर गन्धर्वा तुष्टुभू सिद्धचारणा विद्याधर्यश्च न नृतुरप्सरोभिः समं तदा मुमुचुर्मुनयो देवा सुमनांसि मुदान्विता मन्दं मन्दं जलाधारा जगरजुरनुसारण सागरं निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्या देवरूपिण्यां विष्णु सर्वगुहाशयः आविरासिद्ध यथा प्राच्यं दिशि सिन्दूरिव पुष्कल तमद्भुतं बाकलमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं गलकशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं महारहद्वैदुर्यकिरीटकुण्डल तुषः परिशोक्तसहस्रकुन्तलम् उदामकाञ्च्यङ्गदकङ्कणादिभिर् विरोचनमान वसुदेव यक्षत स विस्मयोत्फुल्ल विमोचनो हरिं सुतं विलोक्य नकदुन्दुभिस्तदा कृष्णावतारोत्सव सम्भ्रमोऽपृशन् मुदा द्विजेभ्यो युतमां प्लुतो गवाम् अथैनमस्तोदवधार्य पुरुषं परं नताङ्गः कृतधिकृताञ्जलि स्वरोचिषा भारत सूचिकागृहं विरोचयन्तं गतविप्रभाववित्। वसुदेवोवाच विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृते पर केवलानुभवानन्द स्वरूपः सर्वबुद्धिदृक् स एव स्वप्रकृतेदं सृष्टवाग्रे त्रिगुणात्मकं तदनु त्वं ह्यप्रविष्टः प्रविष्ट इव भाव्यसे। यथेमे विकृता भावास्तथा ते विकृतैः सह नानावीर्या पृथग्भूता विराजं जनयन्ति। सन्निपत्य समुत्थाद्य दृश्यन्ते नो गतः इव प्रागेव विद्यमानत्वान् न तेषामिह सम्भव। एवं भवान् बुद्ध्यनुमेय लक्षणैर्ग्राह्यै गुणैः सन्नपि तद्गुणाग्रय अनावृतत्वाद् बहिरन्तरं न ते सर्वस्य सर्वात्मनात्मवस्तुन यः आत्मनो यदृश्यगुणेषु सन्निधि व्यवस्यते व्यतिरेकतो बुधः विनानुवादं न च तन्मनीषितं सम्यग् यतस्त्यक्तमुपाददत् पुमान् त्यक्तोऽस्य जन्मस्थितिसंयमान् विभो वदन्त्यनिहादगुणादभिक्रियत्। त्वयि वरे ब्रह्मणि नो विरुध्यते त्वदाश्रयात्वादुपचर्यते गुणैः शतं त्रिलोकस्थितये स्वमायया बिभर्षि शुक्लं खलु वर्णमात्मनः सर्गाय रक्तं रजसोपबृंहितं च कृष्णं च वर्णं तमसा जनाते। त्वमस्य लोकस्य विभोरिरक्षिशूर गृहेऽवतीर्णोऽसि ममाखिलेश्वर राजन्यसंज्ञासुरकोटियूथपैर्विनिर्बुह्यमानानिह निस्यसे समो। अयं तो सभ्य तव जन्मनो गृहे श्रुताग्रजांस्ते न्यवधीत सुरेश्वर। सतेवतारं पुरुषैः समर्पितं श्रुताधुनैवाभिसरत्युदायुध। श्रीशुकोवाच अथैनमात्मजं वीक्ष्य महापुरुषलक्षणं देवकी तमुपाधावत कंसाद्भीता शुचिस्मिता। देवक्युवाच रूपं यत्तद् प्राहुरव्यक्तमाद्यं ब्रह्मं ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सतं साक्ष्य विष्णुरध्यात्मदीप। नष्टे लोके दीपरार्धावसाने महाभूते स्वाधिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवानेक शिष्यते शेषसंज्ञा। योऽयं काल तस्य ते व्यक्तबन्धो चेष्टामाहुश्चेष्टते येन विश्वं निमेषाधिरवत्सरान्तो महीयां स्तं त्वेशानं क्षेमधाम प्रपद्ये। मर्त्यो मृत्यु व्यालभीत पलायन लोकान् सर्वान् निर्भयं स नाद्य गच्छत। त्वत्पादलादाब्जं प्राप्य यदृच्छयाद्य स्वस्थसेते मृत्युरस्मादपैति। स त्वं घोरादुग्रसेनात्मजान्यः त्राहि तस्त्रान् भृत्यवित्रासहासि। रूपं चेदं पौरुषं ध्यानधिष्ण्यं मात् प्रत्यक्षं मां सदृशं कृशिष्टाः। जन्मते मय्यसो पापो मा विद्यान् मधुसूदन समुद्दिज्ये भवद्वेधेतोः कंसादहमधिरधि। उपसंहरः विश्वात्मन् मन् अन्नदो रूपमलौकिकं शङ्खचक्रगदा पद्म श्रियाजुष्टं चतुर्भुजं विषम एते तत्सुतनौ निशान्ते यथावकाशं पुरुषं परो भवान् बिभर्ति सोऽयं मम गर्भो गोभो देहो निर्लोकस्य विडम्बनं हि तत्। श्रीभगवानुवाच त्वमेव स पूर्वसर्गे भू पृश्ने स्वयं भुवे सति तदायं सुतपा नाम प्रजापतिरकल्मषः युवां वै ब्रह्मणादिष्टौ प्रजासर्गे यथा ततः सन्नियम्यमेन्द्रियग्रामं ते पाथे परमं तपः। वर्षवाता तपहिम घर्म कालगुणाननु सह मानव श्वासरोध विनिर्धूत मनोमलो शीर्णपडानिलाहारा भूपशान्तेन चेतसा मत्तः कामानभीप्सन्तो मदाराधनमेहतु। एवं त्वां तप्यतोस्तीव्रं तपः परमदुष्करं दिव्यवर्षसहस्राणि द्वादशेर्योर्मदात्मनो। तदा त्वदा वां परितुष्टोः ममनुनः वपुषा नगे तपसा श्रद्धया नित्यं भक्त्या च हृदि भावितः। प्रादुरासं वरदाराढ युवयो कामदित्तशया व्रियतां वर इत्युक्ते मादृशो मां वृतसुतः। अजुष्टग्राम्य विषया वनपत्यौ च दम्पती न बभ्रार्थे पवर्गम्ये मोहितो मम मायया। गते मयि युवां लब्धं वरं मच्च सदृशं सुतं ग्राम्यान् भोगानुज्याथां युवां प्राप्त मनोरथौ। अदृष्टवान्यतमं लोके शीलोदार्य गुणैः समम् अहं सुतो वामभवं पृश्निगर्भ इति श्रुतः। तयोर्वां पुनरेवाह मदित्यामास कश्यपात् उपेन्द्र इति विख्यातो मा वामनत्वाश्च वामन। तृतीये विस्मस्मितव्यभवेदं दैहं वै तेनैव पपुषाथवां जातो भूयस्तयोरेव सत्यं मे व्याहृतं सति। एतद् मां दर्शितं रूपं प्राग्जन्म स्मरणाय मरणाय मे नान्यथा मद्भवं ज्ञानं मर्त्यलिङ्गेन जायते। युवा मां पुत्रभावेन ब्रह्मभावेन चासकृत् चिन्तयन्तो कृतस्नेहो यस्य यास्येथे मद्गतिः गतिं परं परां। श्रीशुकवाच इत्युक्ता सिद्धरिस्तूष्णीं भगवान् आत्ममायया पितृसम्पश्यतुः सद्यो बभूव प्राकृतशिशुः। ततश्च सौरिभगवत प्रचोदितः सुतं समादाय ससूतिकागृहात् यदा बहिर्गन्तुमे एषः तर्ह्यजा या योगमाया जनिनन्दजायया तया हृतप्रत्ययः सर्ववृत्तिषु दास्थेषु पौरेषुपि साहित्येषुतः। द्वारस्तु सर्वाभिः पिहिता दुरत्यया बृहत्कपाटाय सकिल शृङ्खलै। ताः कृष्णबाह्ये वसुदेवागते स्वयं व्यवर्यन्त यथा तमो नरवे पवर्ष पर्जन्य उपांशु गर्जित शेषाम्यवागाधवारिणि वारयन् फणै नघमघोनि वर्ष्यत्य सकृतये यमानुजा गम्भीरतो गज बोरमी फेनिना भयानकावर्त शताकुला नदी मार्गं ददौ सिन्धुरिव श्रियपते। नन्दव्रजं शौरिरूपेत्य तत्र तान् गोपान् प्रसुप्तानुपलभ्य निन्द्रया सुतं यशोदा शयने निधायत। तत्सुतामुपादाय पुनर्गृहानगत् देवक्या शनये न्यस्यः वसुदेवो तदारिकां प्रतिमुच्य पदोरलोह मास्ते पूर्ववदावृतः। यशोदानन्दपत्नीं च जातं परमबुध्यत न तल्लिङ्गं परिश्रान्तः निन्द्रया पगतस्मृतिः। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस संहितायां दशमस्कन्धे पूर्वार्धे कृष्ण जन्मनि तृतीयो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधे राधे गोविन्द गोविन्द राधे राधे। ओम गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 बालचन्द्र जय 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 गणेश जय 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 गणेश जय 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 गणेश जय गणेश जय गणेश देव जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोहे मुसे की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डू मन का भोग लागे संत करे सेवा, लड्डू मन का भोग लागे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाके पार्वती पिता महादेवा, माता जाके पार्वती पिता महादेवा। अंधन को आँख देत कोड़िन को काया, अंधन को आँख देत कोड़िन को काया, माधन को पुत्र देत निर्धन को माया। दीनन की लाज रखो प्रभु दिन बारे, दीनन की लाज रखो प्रभु दिन बारे। कामना को पूरा करो जग के बलिहारी, कामना को पूरा करो जग के बलिहारी। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाके पार्वती पिता महादेव, माता जाके पार्वती पिता महादेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। भगवानको देवी दुर्गा भगवतीको अत्यन्त प्यारो धुन हो यो मालश्री धुन। यसमा भगवानको गुणानुवाद गाउँदाखेरि माता देवी अत्यन्त खुसी हुनुहुन्छ। त्यसैले यो सानो भगवानको भजन टुक्रा गाउँदै अब आजको कथालाई अगाडि बढाउन अनुमति चाहन्छु। जय जय श्री राधे। फेरि पनि बिन्ती गर्दछु, युट्युब च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला र मन परे लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, सबैमा यो जाओस्, सबैले सुन्न पाउन् भगवानको गुणानुवाद। जय जय श्री राधे। अब हामी आज भगवानको गुणानुवादको क्रममा छौँ, जहाँ अगाडि अगाडि भगवानको महिमाको वर्णन गर्दै गर्दै, भक्तहरूको वर्णन गर्दै गर्दै हामीले अगाडिका अध्यायहरू, अगाडिका स्कन्धहरूमा यो भुवनको पनि वर्णन गरियो। यो सम्पूर्ण नक्षत्र भूमण्डलहरूको को को राजा भए, कसको वंश भयो, हुँदै हुँदै आएर अहिले वंश विस्तारको पनि कुरा सकियो। सोम जुन सूर्यवंशी जुन भगवान राम भगवानको प्राकट्य भएको थियो त्यो वंशको पनि वर्णन गरियो र चन्द्र वंशको पनि वर्णन गर्दै गर्दै आउँदा अहिले चन्द्रै वंशमा आएर भगवान श्रीकृष्ण भगवानको जुन प्राकट्य हुन लागेको छ यो अध्यायमा त्यही वर्णन हुन्छ। अब सुनौँ है त। श्री शुकोवाच अथ सर्वगुणोपेतः काल परम शोभन यर्हे बाजन जन्मक्षम शान्तरक्षः ग्रह तारकम। यो सर्वगुणोपेतः सबै गुणले सम्पन्न हुनुभएको काल परम शोभन जुन काल समय हो त्यो पनि अत्यन्त शोभन भएर आयो रे। समयले पनि जुन समयलाई काल भन्छौँ हामी, कालका पनि आराध्य भगवान श्री राधा कृष्ण भगवान नै हुनुहुन्छ, कृष्ण भगवान नै हुनुहुन्छ। त्यही भएर काल पनि खुसी भए, आफ्नो मालिक आउन खोज्दै हुनुहुन्छ भनेर कालले पनि वातावरणलाई अत्यन्त शोभन गराइदियो। एरे बाज नक्षत्र ताराहरू सबै सद्गतिमा चल्न थाले रे।
यो वक्री गति पनि ठिक होइन रहेछ। तारा यो नक्षत्रहरू, यी चाहिँ नक्षत्र त के भनौँ वक्री भनेर थाहा छैन, ग्रहहरू वक्री हुँदा पनि राम्रो होइन रहेछ। त्यसैले यी ग्रहहरू सबै चाहिँ सुन्टो चलिरहेको बेला सबै ग्रहहरूले आफ्नो काम एकदमै आफ्नो उच्च राशिमा बसेका, उच्च स्थानमा आफ्नो स्वराशिमा बसेका ग्रहहरूको बेला परेको थियो। सबैले राम्रो फल दिने बेला त्यस्तो थियो। प्रसे दुर्गगनम निर्मलो डुगडोदयम। यहाँ सम्पूर्ण दिशाहरू, यी दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण र विदिशाहरू जुन आग्नेय नैऋत्य वायव्य र ईशान दिशाहरू छन्, विदिशाहरू छन्, यी सबैका देवताहरू हुन्छन्। यी सबै देवताहरू दैत्यहरूको जब बिगबिगी चल्यो पृथ्वीमा, कसैले भाग चढाउन छोडे, सबै सज्जनहरू ब्राह्मणहरू सुर के अरे जुन शान्त पुरुषहरू देवताहरूलाई यज्ञ भागहरू दिनेहरू पनि सबै पीडित भए, देवताहरू पनि सबै बन्दी भए। त्यसैले सबै अत्यन्त पीडित थिए। भगवान आउँदै हुनुहुन्छ भनेर थाहा भएपछि त यहाँ सबैजना खुसी भए र सबै दिशाका मालिकहरू जुन देवताहरू थिए तिनीहरूले हरेक दिशाहरूमा चाहिँ एकदमै वातावरण सुमङ्गल बनाइदिए। त्यस्तै नदी नालाहरू प्रसन्न सलिला हृदय, नदीहरू पनि प्रसन्न भएका थिए अरे त्यो बेलामा। किन नहुन्, कालिन्दी जो स्वयं भगवान श्रीकृष्णकी पत्नी हुनुहुन्थ्यो, गङ्गा भगवान श्री विष्णु भगवानको पाद चरणबाट झरेकी गङ्गा हुनुहुन्थ्यो यहाँ। यिनै गङ्गा यमुना जमुना यी सबै नदीहरू यिनै भगवान श्रीकृष्णको फेरि सान्निध्यता, भगवान श्री विष्णु भगवान नै श्रीकृष्ण भएर आउनुभएको हुनाले उहाँको सान्निध्यता नजिकमा रहन पाइन्छ, सेवा गर्न पाइन्छ। हामीमा निर्मल जल, पापीहरूको जल मात्रै कति हामीले नुहाइदिनु पापीहरूलाई मात्रै, भक्तहरूको अब आगागमन हुन्छ र हाम्रो जुन पाप नदीमा छोडिएको पाप छ त्यसलाई भगवानले पखालिदिनुहुन्छ। यी आदि कारणले गर्दा नदीहरू पनि प्रसन्न भएका थिए र सबै नदीहरूमा एकदम स्वच्छ जलको प्रवाह भइरहेको थियो। वायु पनि मन्द मन्द गतिले अत्यन्त सुमनोहर फुलका बासनाहरू लिँदै चलिरहेका थिए। बभौ वायु सुखस्पर्श, एकदम वायुको पनि स्पर्श फरक हुन्छ नि, एकदम त्यो कडा वायु आयो भने चिसो पस्ने भित्रैसम्म र सिरिङ्ग सिरिङ्ग पार्ने वायु पनि लाग्छ। कहिलेकाहीँ मन्द मन्द अत्यन्त सुमधुर मन्द मन्द स्पर्श भएको वायु पनि लाग्छ। त्यस्तो मन्द मन्द स्पर्श भएको वायु चलेको थियो त्यो बेलामा। त्यस्तै पुण्य गन्धवह सूची, सम्पूर्ण पुण्य गन्धहरू अत्यन्त सुमधुर गन्धहरू लिएर बगिरहेका थिए। त्यस्तै अग्नयश्च द्विजातीनां शान्तस्तत्र समिद्धत, ती अग्निहरू पनि अत्यन्त मधुर अग्नि प्रज्वलित भएको थियो, किनभने अग्निहरू सबै निभिसकेका थिए। यो दैत्यहरूले न होम होमादि यज्ञ यज्ञादि केही गर्न दिँदैनथे, सबै अग्निहरू बुझेका थिए। त्यो बेला अग्नि पनि प्रज्वलित भए। यस्तो वातावरण बन्यो, सम्पूर्ण ग्रह नक्षत्र तारा दिशा अग्नि वायु आकाश यी सबै कुराहरू अत्यन्त प्रफुल्लित भएको अवस्थामा भगवानको यहाँ अनि के हुन लाग्यो त? जायमाने जने तस्मिन् नेन्दु दुन्दु भयो दिवि, र स्वर्गमा प्रसन्नानि साधुनाम सुरद्रुहम, यी अत्यन्त साधुहरू पनि प्रसन्न खुसी हुन लागे र फुलहरू पनि प्रसुनहरू पनि फुल्न लागे। त्यस्तै सिद्ध चारण गन्धर्व किन्नर्वहरूले आकाशमा दुन्दुबी बजाएर सिद्ध चारणहरू गन्धर्वहरूले नाच गान गर्न लागे। अप्सराहरूले विद्याधरश्च तनऋतुर रप्सरोभि समम तदा, सबैले नाच गान आदि गर्न लागे। मुमुचुर मुनयोः देवा सुमनांसी सुदान्वितः, सबै देवताहरू अत्यन्त खुसी भए, पुष्पवृष्टि गराउन लागे। सुमनांसी मुदान्विता मन्द मन्दम जलधरा जगरजुर सुनुसारगम सागरम निशिथे तम उद्धूते जायमाने जनार्दने। भगवान जनार्दन जब जन्मिन लाग्नु भएको थियो, मन्द मन्द वर्षा हुन लाग्यो, जलले मन्द मन्द वर्षा गर्न लाग्यो। ठुलो वर्षा होइन, घरिघरि मन्द मन्द वर्षा पनि भइरहेको थियो अरे। त्यस्तो सुमङ्गल दिन बनाएर देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशय, देवकीको त्यो जनार्दन अनुहार अत्यन्त उज्जवल, एकदमै सूर्य भगवान नै उदाए जस्तो त्यस्तो भएको थियो। आविरासित यथा प्राच्यम दिशिन्दुरिव पुष्कल, पूर्वबाट जसरी पूर्ण कला चन्द्रमा उदाउँदा उदाउँदा 16 कलाका चन्द्रमा उदाउँदा जस्तो रूप देखिन्छ नि, लालीमय रूप हो, त्यस्तो रूप भएको थियो अरे त्यहाँ ती रुक्मिणी माताको। भगवान आउँदै हुनुहुन्थ्यो पुष्कल। तदद्भुतं बालक मम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं युधारयुधं श्रीवत्सलक्षं गल गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोद सौभगम। भगवान त्यही बेलामा प्राकट्य हुनुभयो। भगवान देवकीको गर्भैबाट जन्मिनु भएको होइन, ठ्याक्कै प्राकट हुनुभयो अगाडि। ठ्याक्कै चतुर्भुज चारवटा हात लिएर, चतुर्भुजमा के थियो त भन्दा गन्ध, शङ्ख, चक्र, गदा, पद्म, यति चारवटा लिनुभएको थियो हातमा। श्रीवत्स धारण गर्नुभएको थियो, श्रीवत्सको चिन्ह थियो। गलामा गलशोभी कौस्तुभम, गलामा कौस्तुभ मणिले शोभायमान दिइरहेको थियो, शोभा गराइरहेको थियो। पीताम्बर धारण गर्नुभएको थियो। सान्द्र पयोद शोभगम, अत्यन्त सुभगम, राम्रो देखिनु भयो त। ह महारह वैदुर्य किरीट कुण्डलम, महाविदुर्य किरीट थियो, कुण्डल लगाउनु भएको थियो। अनि त्यस्तै तुषा परिशोक्त सहस्र कुन्तलम, अनि उदामकाञ्चङ्ग द कङ्कणादिभिर, अनेक कङ्कणहरू सुवर्णादिहरूले सुशोभित हुनुहुन्थ्यो। विरोचमानं वसुदेव यक्षत, भगवानले बाला बाजुबन्द लगाउनु भएको थियो, कम्मरमा पेटी करधनी लगाउनु भएको थियो। अत्यन्त सुमनोहर मनोहर कृष्ण वर्णको भगवान प्रकट हुनुभयो। त्यस्तो देख्नुभयो वसुदेवले। त्यस्तो भगवानको रूपलाई एकक्षतः देख्नु भएपछि सबिलो विस्मयोत्फुल्ल विरोचनो हरि, अत्यन्त विस्मित हुनुभयो, अचम्म पर्नुभयो। ओहो, के हो यस्तो रूप? बच्चा जन्मिएको अगाडि अगाडि पनि जन्मिएका थिए बच्चा, उहाँको पनि रूप त देख्नु भएको थियो, तर यस्तो रूप त थिएन। आज कस्तो रूप हो यो भनेर यस्तो एकछिन विस्मित हुनुभयो र फेरि उहाँलाई अत्यन्त हर्षित हुनुभयो। ओहो, साक्षात् परब्रह्म परमेश्वर आज प्राकट्य हुनुभएछ। बोलो श्री कृष्णचन्द्र भगवान की जय। यसरी भगवान प्राकट्य भएपछि वसुदेवजी अत्यन्त खुसी हुनुभयो। भगवानको चरण कमलमा आफ्नो शिरलाई नुहाएर दण्डवत गरेर दिव्य स्तुति गर्न लाग्नुभयो। स्वरोचिषा भारत सूचिका गृहं विरोचयन्त्यं गतभि प्रभाववित्। वसुदेव उवाच विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृते पर केवलानुभवानन्द स्वरूप सर्ववृद्धिदृक्। हे भगवान, हे प्रकृति भन्दा पनि पर हुनुभएका, प्रकृतिका पनि जन्मदाता हजुर, हजुरलाई मैले चिने। हजुर साक्षात् परमेश्वर परमात्मा परमेश्वर परम पुरुष हुनुहुन्छ। हजुरलाई साक्षात् दण्डवत छ। स एव सो प्रकृतेदं सृष्टवाग्रे त्रिगुणात्मकं तदनु त्वं ह्य प्रविष्ट प्रविष्ट इव भाव्यसे। हजुर यो त्रिगुणात्मिका मायाभन्दा पर हुनुहुन्छ, यसका सृष्टिदाता हुनुहुन्छ। हजुर यसमा प्रविष्ट भएर पनि प्रविष्ट हुनुहुन्न। हजुर गुण धारण गरेर पनि कुनै गुणलाई चाहिँ अवलम्बन गर्नुहुन्न, त्यसमा हजुर लिप्त हुनुहुन्न भनेर यहाँ भगवानको दिव्य स्तुति गर्नुभयो वसुदेवजीले। र भन्नुहुन्छ, सतं त्रिलोकस्थितये स्वमायया बिभर्षि शुक्लं खलु वर्णमात्मन सर्गाय रक्तं रजसोपबृंहितं कृष्णं च वर्णं तमसा जनाते। सतं त्रिलोकस्थितये स्वमायया, हजुरले यो आफ्नो मायाले यो त्रिलोकको स्थिति पालन र संहार गर्नुहुन्छ। हजुरले बिभर्षि शुक्लम, हजुरले शुक्ल वर्ण धारण गर्नुहुन्छ। जब बिभर्षि शुक्लं खलु वर्णमात्मनः सर्गाय रक्तं रजसोपबृहितम्, हजुरले जब सृष्टि गर्न चाहनुहुन्छ त्यो बेला रक्तवर्ण धारण गर्नुहुन्छ। रक्तवर्ण रजोगुणले युक्त भएर ब्रह्मा नाम कहलिएर यो संसारको सृष्टि गर्नुहुन्छ। त्यस्तै श्वेत वर्ण शुक्ल वर्ण धारण गरेर त्यसको पालन गर्नुहुन्छ विष्णु रूप लिएर र रक्त र कृष्ण वर्ण धारण गरेर यसको संहार गर्नुहुन्छ। अहिले हजुरले कृष्ण वर्ण धारण गर्नुभएको छ किनभने हजुरलाई दैत्यहरूको संहार गर्नु छ। त्यस्ता कृष्ण वर्ण भगवान श्रीकृष्णको स्तुति गरे। गरिसकेपछि भगवानले भन्न लाग्न अनि त्यस्तै अब देवकीले देखिन् फेरि आफ्नो गर्भबाट प्रकट भएको भगवान साक्षात् परमेश्वरलाई देखेर भन्न लागिन्। देवक्योवाच रूपं यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्मं ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सतं साक्षात् विष्णुराध्यात्मदीपः। हे भगवान, हे निर्विकल्प, हे निरीहहरूका स्वामी, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर साक्षात् परमेश्वर परमात्मा हुनुहुन्छ। नष्टे लोके दुई परार्धावसाने महाभूते स्वाधिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवानेक शिष्यते शेष संज्ञ। हजुर नै यो संसार लोकको जुन सृष्टिकर्ता हुनुहुन्छ, यसलाई पालन पनि गर्नुहुन्छ र हजुर नै काल रूप भएर यसलाई संहार गर्नुहुन्छ। जब यो सृष्टि हुनुभन्दा पहिला पनि केही थिएन, हजुरले सृष्टि गरेर सम्पूर्ण बनाउनु भयो र अन्त्यमा जब यो कालको मुखमा पर्दछ त्यसपछि बाँकी केवल हजुर रहनुहुन्छ र हजुरलाई अशेष भनिन्छ। त्यसैले शेष, हजुर नै शेष रहने भएकोले नै हजुरको नाम शेष पनि रह्यो। र हामी सङ्कर्षण शेष भनेर जुन बलरामलाई भनिरहेका छौँ, उहाँ पनि भगवान श्रीकृष्णकै शेष अवतार हो। र यहाँ यसरी स्तुति गर्नुभयो माता देवकीले र माता देवकी अत्यन्त डराउनु पनि भयो भगवानको त्यो रूप देख्दा देख्दै पनि। हे भगवान, हजुरको यो रूपलाई यहाँका अन्नधारी कुबुद्धिहरूले चिन्दैनन्, यिनीहरूले केवल द्वेष बुद्धिले मात्र देख्दछन्, त्यसैले यो रूपलाई हजुरले छिपाइहाल्नुहोस्, यो रूप धारण धेरै बेर नगर्नुहोस् प्रभु भनेर धेरै बिन्ती गर्नुभयो। त्यसरी बिन्ती गरेपछि भगवान भन्नुहुन्छ, श्री भगवान उवाच त्वमेव पूर्वसर्गे भूपृष्ठे स्वयंभुवे सति तदायं सुतपा नाम प्रजापतिरकल्मषः। हेर, तिमीहरू पहिलो जुन स्वयम्भू मनुको पाली थियो त्यो बेलामा तिमीहरू पृश्नि गर्भ सुतपा भन्ने नाम भएका ब्राह्मणहरू थियौ। त्यो बेलामा जब ब्रह्माजीले तिमीहरूलाई आदेश दिनुभयो, जाओ गएर प्रजा सृष्टि गर भनेर आदेश दिनुभएको थियो, अनि तिमीहरू तपस्या गर्न लाग्यौ। युवां वै ब्राह्मणा दृष्टो प्रजा सर्गे यदा तत सन्नियमेन्द्रिय ग्रामं ते पाथे परमं तप। तिनीहरू त्यसरी एकदम परम तप गर्न लाग्यौ तिमीहरू दुइटै भएर आफ्नो इन्द्रियहरूलाई बाँधेर परब्रह्म ममा नै चित्त लगाएर तिमीहरूले एकदम यति तप गर्यौ कि दिव्य 12,000 वर्षसम्म तप गर्यौ। दिव्य 12,000 भनेको दिव्य भनेको राम्रो भनेको होइन, दिव्य वर्ष भनेको चाहिँ देवताहरूको वर्ष हो। देवताहरूको 12,000 वर्ष भनेको मानिसहरूको हाम्रो लागि चाहिँ एक युग हो, एक चतुर्युगी, एक चतुर्युग हो। यो चतुर्युग एक चतुर्युगलाई मा दिव्य 12,000 वर्ष हुन्छ। चतुर्युग भनेको चारवटा युग, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यी चारवटा युग मिलाएर 43,20,000 वर्ष हुन्छ। त्यो 43,20,000 वर्षको देवताहरूको एक वर्ष के अरे 12,000 वर्ष हुन्छ। त्यसैलाई दिव्य वर्ष भनिन्छ, जो चाहिँ हाम्रो 365 वर्षको देवताहरूको एक वर्ष हुन्छ। यसरी हाम्रो 365 दिन देवताहरूको चाहिँ एक दिन हुन्छ। यसरी यस्तै प्रकारले 12,000 वर्षसम्म तपस्या गर्यौ भनेपछि उनीहरूले सत्य, त्रेता, द्वापर, कली यी चारै युगसम्म तपस्या गरेरै बसेछन्। भगवानलाई प्राप्त गर्नु कति कठिन छ हेर्नु त। हामी त कलीमा जन्मिएका, कलीमा भगवानको नाम सङ्कीर्तन मात्रले पनि पार तरिन्छ भन्छन्। यहाँ यति तपस्या गरिसकेपछि भगवान प्राकट्य हुनुभयो। त्यहाँ यिनीहरूले कसरी तप गरे त भन्दा कहिले जल मात्रै पिएर गरे, कहिले वायु मात्रै पिएर गरे, यसरी घोर तपस्या गरे तिनीहरूले।
दुईटा भएर भगवानले भन्दै हुनुहुन्छ यहाँ, तिमीहरूले यसरी तपस्या गर्यौ, एवं वाम तप्पे तोष तीव्रम तप परम दुष्करम, एकदम परम तप गर्यौ। दिव्य वर्ष सहस्राणि द्वादशेर युधा युर मदात्मनो, ममा नै आत्मा दिएर ममा नै मन लगाएर तिमीहरूले 12 दिव्य 12,000 वर्षसम्म तपस्या गरेपछि तदा वाम परितुष्टोह ममोनः वपुषा नगे तपसा श्रद्धया नित्यं भक्त्या च हृदि भावितम्। र म तिमीहरूबाट सन्तुष्ट भएर त्यहाँ प्रकट भएँ। प्रादोरा सम्वरदा धराढ युवयो कामदीप्सया व्रियताम्बर इत्युक्ते मादृशो वामृत सुत। तिमीहरू यहाँ मायाले, मेरो मायाले गर्दाखेरि त्यत्रो तप गरेर प्राप्त गरेको मबाट पनि तिमीहरूले वर के माग्यौ त भन्दा पुत्र पाऊँ, म जस्तै पुत्र पाऊँ भनेर माग्यौ। मुक्ति पाए चाहेनौ तिमीहरूले। यदि मायाले नछोपेको भए त मुक्ति पाउन चाहन्थे नि, चाहेनन्। पुत्र पाऊँ भनेर तर पुत्र कस्तो भने हजुर जस्तै पुत्र पाऊँ भनेर मागे। यसरी मागेपछि भगवानले तथास्तु त भनिदिनु भयो र यसो सोचे मैले भन्नुहुन्छ भगवान, मैले त्यसरी तथास्तु त भनिदिएँ, तर सोचे अजुष्ट ग्राम्य विषया वनपत्यो च दम्पति यो भैस न बव्राते पवर्गम्ये मोहितो मम मायया गते मयि वाम लब्धा वरं मत्सदृशं सुतं, मत्सदृशं सुतं, म जस्तै सुत माग्यो, छोरा माग्यौ तिमीहरूले। ग्राम्यान भोगान भुज्याथ्याम युवां प्राप्य मनोरथौ अदृष्टः बान्यतं लोको लोके शीलोदार्य गुणे समम् अहं सुतो वामभवं पृश्निगर्भ इति श्रुतः। यसो मैले सोचेँ, म जस्तै गुण स्वभाव लक्षण र शक्ति भएको को छ त? अरू कोही पनि छैन। र म नै तिमीहरूको पहिलो जन्ममा पृश्निगर्भ भएर जन्मिएँ, तिमीहरूको छोरा भएर। र मैले त्यो संसारमा जतिहरू गर्नुपर्ने कार्यहरू गरेँ त्यो बेलाको। त्यसपछि दोस्रो जन्म भयो फेरि मेरो। त्यस बेलामा तिमीहरू कश्यप र अदिति भएर जन्मिएका थियो, म वामन उपेन्द्र भएर जन्मिएँ। त्यो बेलामा मेरो शरीर पुड्के थियो, सानो क्युट क्युट शरीर थियो त्यो बेलामा, त्यसैले मलाई वामन भन्दथे। तृतीयस्मिन् भवे हं वै तेनैव वपुषाथवां जातो ये भूयस्तयोरेव सत्य मे व्याहृतं सती। म कहिले झुटो बोल्दिनँ, मैले सत्य बोलिरहेको छु। अहिले म तिमीहरूको छोरा भएर आएको छु, तिमीहरू देवकी र वसुदेव भएर जन्मिएका छौ र म तिमीहरूको पुत्र भएर आएको छु अहिले भनेर भगवानले आफ्नो परिचय दिनुभयो त्यहाँ। यो तिनै रूपको मैले परिचय किन दिँदैछु त भन्दा एतद् वाम दर्शितं रूपं प्राग्जन्म स्मरणाय मे नान्यथा मद्भवं ज्ञानं मत्स्यलिङ्गेन जायते। मैले तिमीहरूलाई चाहिँ यो पहिलो पहिलो जन्मको स्मरण गराएको मेरो परिचय दिनको लागि, किनभने म सरक्क मनुष्य भएर जन्मिएको भए त तिमीहरूले मलाई थाहै पाउँदैन थियो को हो को हो भनेर। तिमीहरूको सबै जन्मको तिमीहरूलाई स्मरण होस् भनेर नै मैले यो विस्तार गरेँ भनेर भगवानले भन्नुभयो। जायते मम पुत्र भावेन भन्नुहुन्छ भगवान, युवां मां पुत्र भावेन ब्रह्म भावेन च सकृत चिन्तयन्तो कृत स्नेहो यास्येथे मद्गतिं परम। मलाई तिमीहरूले पुत्र भावले स्नेह गर र भगवान परब्रह्मको भावले चाहिँ तिमीहरूले चिन्तन गर र ममा पछि म चाहिँ मुक्त भएर जाओ, यो तिमीहरू गर भनेर भगवान त्यहाँबाट फेरि आफ्नो रूपमा आउनुभयो। आफ्नो रूप भन्नाले मनुष्यको साधारण बालकको रूपमा आउनुभयो। त्यसपछि इत्युक्त्वा सिद्ध रिस्तुष्णिं भगवान आत्ममायया पित्रो सम्पश्यतो सद्यो बभूव प्राकृत शिशु। र प्राकृत शिशुको रूपमा भगवान जब आफ्नो मायाबाट त्यस्तो बन्नुभयो, त्यसपछि ततश्च सौरीगर्भ सौरीर भगवत प्रचोदितः सुतं समादाय ससुतिका गृहात्। त्यसपछि भगवानले प्रचोदित गर्नुभयो, प्रेरित गर्नुभयो वसुदेवजीलाई कि चाहिँ लघु लघु भयो उहाँलाई, म यहाँबाट यिनलाई हटाइहालौँ, गोलो उसमा ब्रजमा मेरा साथी छन् तिनको घर लगेर राखिदिन पाए हुन्थ्यो भयो। त्यस्तो उहाँलाई प्रेरित हुनुभयो वसुदेवजी। र यदा बहिर्गन्तुमे तर ह्यजा या योगमाया जनि नन्द जायजा जायया। उता नन्द बाबाको घरमा योगमायाले जन्म लिनुभएको थियो। यता भगवानको जुन ती माया थिइन्, मायाको गतिले गर्दाखेरि जब वसुदेवलाई लघु लघु लाग्यो देव के अरे भगवानलाई ब्रजमा, त्यो बेलामा सबै उनको त्यो जो बेडीहरू जुन लगाइएको थियो नेलहरू, त्यो सबै आफै खुले। र अब यसो सोचे अब केमा लाने, यसो ढक्की नजिकै ढक्की ल्याएर राखेर भगवानलाई लिएर हिँड्न लाग्दाखेरि ती द्वारपालेहरू सबै निदाए। भगवानको मायाले के हुँदैन, अकर्तुम कर्तुम इति ईश्वर, जे हुँदैन त्यो गर्ने नै ईश्वर हो। जे हुन्छ अन्यथा गर्ने र जे हुँदैन त्यसलाई गरिदिने, त्यही भगवानको यस्तो माया थियो। र त्यहाँ फटाफट सबै ढोकाहरू, कति ढोकाभित्र त लगेर राखिएको थियो, सबै ढोकाहरू खुले, सबै निदाए त्यहाँ पालेहरू। त्यहाँबाट फटाफट लिएर जानुभयो। उता मन्द मन्द गतिले वर्षा भइरहेको थियो। कालिन्दी यमुना नदी बढेर एकदम भेलबाडी जस्तो आएको थियो। यमुना नदीले देखिन् भगवानलाई यहाँ भन्न त यमुना नदीले चरण स्पर्श गर्न चाहिन्, यसो नन्द बाबालाई डुबाइन् भन्ने अन्त वर्णन होला। तर यहाँ त नन्द बाबालाई जसरी समुद्रले राम भगवानलाई बाटो स्पष्ट गरिदिएका थिए, बाटो छोडिदिएका थिए, तर पनि भगवान बाँध बाँधेर जाँदा हजुरको यस कृति चाहिँ वृद्धि हुनेछ भनेर भनेको हुनाले त्यहाँ सेतु बन्धन गर्नुभएको थियो रामचन्द्र भगवानले। त्यस्तै गरेर यहाँ कृष्ण भगवानलाई यमुनाले बाटो छोडिदिन्, बाटो प्रशस्त गरिदिन्। त्यहाँ वसुदेवजी आनन्दले जानुभयो। यता शेषनागले भगवानलाई पानीले दुःख नदियोस् भनेर छत्र फिजाएर पछाडि पछाडि छोप्न लागे। ताहा कृष्ण बाहे वसुदेवे आगते स्वयं व्यवरयन्त्य यथा तमोरवे भवर्ष पर्जन्य उपांशु गर्जित शेषो नगाधबारी निवारयन् फणै। यहाँ शेषले आफ्नो फणलाई चाहिँ उ गरेर पानीलाई जोगाए भने उता पर्जन्य उपासुर गर्जित, त्यहाँ पानी पनि बढिरहेको थियो। मघो निवर्ष्य सकृद यमानुजा गम्भीर तो योग जबोर मे फेनिना भयानकावर्त सताकुला नदी मार्गम ददो सिन्धुरिव श्रियपते। र मार्ग नदीले पनि मार्ग दिइन् सिन्धुरिव श्रियपते। जसरी श्रियपति सीताका पति रामलाई समुद्रले सिन्धुले दिएका थिए बाटो, त्यसै गरी नदीले पनि बाटो दिइन् यमुनाले भनेर भनियो। नन्द व्रजम सौरी रूपेत्य तत्र तान। त्यहाँ पुग्नुभयो नन्द बाबा। गोपान प्रसुप्तानुपलभ्य निन्द्रया, त्यहाँ गोपहरू निन्द्रामा चाहिँ सुतिरहेका थिए, मस्त निन्द्रामा। सुतम यशोदा शयने निधाय त, त्यहाँ यशोदा मैया पनि लट्ठ हुनुहुन्थ्यो। त्यस्तै बेलामा तसुतामुपादाय पुनर्गृहानगात, त्यहाँ कन्या थिइन्, तिनलाई लिएर यशोदा मैयाको नजिकै ती नन्द लालालाई सुताइदिनु भयो र देवक्या शयने र आउनुभयो आफ्नो कोठामा, जहाँ बन्दी गृहमा। त्यहाँ आएर राख्ने बित्तिकै उहाँलाई नेलसेल सबै लाग्यो, ढोकाहरू सब बन्द भए। ती कन्यालाई देवक्या शयने न्यस्य वसुदेवो तदा दारिकां प्रतिमुच्य पदोर्लोह मास्ते पूर्ववदावृत। त्यहाँ देवकीले पनि शयन गरिरहेको ठाउँमा ल्याएर राखिदिनु भयो कन्यालाई भने उता यशोदा मातालाई पनि बच्चा जन्मियो भन्ने चाहिँ थाहा छ, प्रसव व्यथा त उहाँलाई पनि लाग्यो। यशोदा नन्द पत्नी छ जातम परम बुद्धेत न तल्लिङ्गम परिश्रान्ता निन्दया पगत स्मृति। परिश्रान्ता, उहाँ परिश्रममा हुनुहुन्थ्यो। बच्चा जन्माउँदा परिश्रम हुन्छ, यो हामी लेडिजहरूलाई थाहा छ, पुरुषहरूलाई थाहा नहुन सक्छ कति परिश्रम कति पीडा हुन्छ भन्ने कुरा। त्यस्तो पीडामा हुनुहुन्थ्यो उता यशोदा माता। उहाँलाई बच्चा जन्मियो भन्ने थाहा छ, तर के जन्मियो भन्ने लिङ्ग चाहिँ उहाँले पहिचान गर्नुभएको थिएन। र उहाँ पनि जब वसुदेव त्यहाँ पुग्ने बेला भएको थियो, त्यो बेलामा उहाँ पनि लट्ठ हुनुभयो, साटेर लगेको थाहै पाउनु भएन। यसरी भगवानको मायाको यहाँ वर्णन भयो। यो अध्याय यहीँ सकियो। आजलाई राधे राधे। राधे राधे। श्री कृष्ण भगवान की जय, श्री रामचन्द्र भगवान की जय, माया देवी की जय, जय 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 श्री राधे। भगवान श्री कृष्ण प्राकट्य हुनुभन्दा अगाडि जुन माया देवीलाई भन्नुभएको थियो, तिमीलाई के के नामले पुकार्नेछन्, त्यो बेलामा तिमी जब मायाको रूप लिएर पृथ्वीमा जन्म लिनेछौ, दुर्गेति भद्रकाली ति विजया वैष्णवी वैष्णवी ति च कुमुदा चण्डिका कृष्ण माधवी कन्यकेति च मायां नारायणी सानी ईशानी शारदेत्यम्बिके बिकेति च गर्भ सङ्कर्षणा तम्बहि प्राहु सङ्कर्षणं भुवि। यी सबै कुरा तिमीलाई चाहिँ उच्चारण गर्नेछन्। त्यहाँ पृथ्वीका मान्छेहरूले तिमीलाई ठाउँ ठाउँमा तिम्रो मूर्ति स्थापना गरेर पूजन गर्नेछन्, तिमीबाट जे चाह्यो त्यो वरदान प्राप्त गर्नेछन् भनेर यसरी माता दुर्गा भगवतीलाई, माया देवीलाई आशीर्वाद दिनुभएको थियो। त्यही अनुसार अहिले दुर्गा पक्ष चलिरहेको छ। आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा अर्चना भइरहेको छ। माता चन्द्रघण्टा की जय, जय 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 जय